भर्खरै अहिलेको सरकारलाई हामीले केही मागहरू राखेका छौँ। सरकारलाई हामीले सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यो सरकारले हुँदैन। यो सरकार रहस्यमय आधारमा उभिएको यो कोठापुतली प्रकारको सरकार भयो। यो सरकारले नेपाली जनताको स्वाधीनतामाथि पैदा भएको खतरा, यो देशमाथि पैदा भएका विभिन्न प्रकारका सङ्कटहरूलाई यो सरकारले अझ बढाउँदै लानेछ। यो सरकारले नेपाली जनताहरूको स्वाधीनतालाई, स्वाधीनताप्रतिको चाहनालाई अथवा अपेक्षालाई यो सरकारले अप्ठ्यारो अवस्थामा धकेल्दै जानेछ भन्ने विभिन्न प्रकारले जुन आकलन भएका छन्, त्यसको आधारमा हामीले भनेका छौँ यो अहिलेको सरकार यो खारेज गर्नुपर्छ। हामी सर्वपक्षीय अन्तरिम सरकारको हामीले कुराकानी अगाडि बढाएका छौँ। हामीले 500 र 1000का नोटहरूलाई हामीले नोटबन्दी गर्नुपर्छ। नेपालमा भएको कालो धनलाई जसरी सम्पत्ति लुकाएका छन्, नेताहरूको घरबाट चाहिँ अरबौँ अरबौँ पैसाहरू डरे फालियो, हामी सबैले देख्यौँ। जस्तो प्रकारले नेपालमा पैसाको क्षेत्रमा जुन प्रकारले सङ्कट पैदा भएको छ, एक चाहिँ जनताहरू चाहिँ गरिब हुँदै जाने, केही त मान्छेहरूले घरमा अरबौँ पैसा लुकाउने, विदेशमा लगेर पैसा लुकाउने जुन खालको एउटा खेल नेपालमा सुरु भएको छ। हामीले के भनेका छौँ भने 500 र 1000को नोटलाई नोटबन्दी गर्नुपर्छ हामीले अगाडि सारेका छौँ। हामीले थुप्रै कुरा अगाडि सारेका छौँ। हामीले पहिचानसँग सम्बन्धित कुरा पनि अगाडि सारेका छौँ। हामीले अग्राधिकार सहितको हामीले समाजवादी सङ्घीयताको कुरा अगाडि सारेका छौँ। हामीले धेरै कुरा गरेका छौँ। यो विभिन्न विषयमा अभियन्ता साथीहरूले विषय राख्नुहुन्छ। अहिले नेपालमा मलारिएको कुरा, झापा जिल्लामा मलारिएको कुरा पनि के हो भने झापा जिल्ला
के भयो साउन्ड?
झापा जिल्लामा एउटा कुरा हामी काँकरभिट्टामा उभिएर बोल्दै गर्दाखेरि हामीले देख्यौँ भदौ 23 गते र 24 गते जुन प्रकारको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि नेपालमा जुन प्रकारले जेनजीहरूको एउटा अपेक्षा थियो, जेनजी आन्दोलन जेनजीहरू पुस्ताले गरेको आह्वानमा नेपालका सबै जनताहरू नागरिकहरू सडकमा निस्किए। जनताले धेरै ठुलो चाहिँ आन्दोलन गरे, मान्छेहरूको चाहिँ क्षति भयो, मानवीय क्षति भयो, खरबौँ हाम्रा चाहिँ सम्पदाहरू, खरबौँ मूल्यका सम्पदाहरू ध्वस्त भए डढे। तर के जेनजी आन्दोलनले सुशीला कार्कीको चाहिँ सरकार बनाउनुको निम्ति जेनजी आन्दोलन थियो त? 84को चुनाव र 82को सारो जेनजी आन्दोलन थियो त? नेपालमा चाहिँ जस्तो प्रकारले प्रसारण भएका थिए ती भाषाहरूको छानबिन गर्नुपर्छ। जेनजी आन्दोलनको मकसद यो थियो। संविधानको संशोधन गर्नुपर्छ, शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ। जेनजी आन्दोलनको माग थियो, ती मागहरू पुरा भए त? कुनै पनि कुराहरू पुरा नभइकन अहिले बारबारा फाउन्डेसन, त्यसपछि गएर टिओबी जस्ता तिब्बतियन संस्थाहरू, त्यसपछि धेरै कुराहरू देखियो। अमेरिकी एजेन्टहरू, एजेन्सीहरूद्वारा साम्राज्यवादले खडा गरेका विभिन्न एनजिओ आइएनजिओद्वारा परिचालित मान्छेहरूको भूमिका जसरी नेपालको शासन सत्तामा देखियो, त्यसपछि हामीले निरन्तर भन्दै आएका छौँ। हामी काँकरभिट्टाबाट भन्न चाहन्छौँ, यो अभियान यो तपाईँलाई लाग्दो हो, यो अभियानले के गर्छ तपाईँलाई लाग्दो हो, तर यो अभियानको समाप्ति सँगसँगै तपाईँहरूले एका राख्नुपर्छ। नेपाललाई माया गर्ने स्वाधीनता प्रेमी जनताहरू, देशलाई माया गर्ने, नेपालको अहिलेको शासन व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने चाहना राख्ने जति पनि नेपालमा नागरिकहरू छन् ती नागरिकहरूलाई झकझगाउने काम यसले गर्छ। र जसले विदेशीहरूको दाना पानी खाएर नेपाललाई जसरी विदेशीहरूको हस्तक्षेपतिर धकेल्दैछन्, जसरी अमेरिकी साम्राज्यवादको हस्तक्षेपमा नेपाललाई चाहिँ लगेर लपेट्दैछन्, ती सबै मान्छेहरूलाई यो अभियानले भण्डाफोर गर्दै तिनलाई एक दिन कारबाहीको दायरामा ल्याउँछ, सडकबाट तिनलाई एक दिन तिनीलाई अलग गर्छ, तिनलाई चाहिँ कारबाही गर्छ भन्ने कुरा म यो कुराबाट राख्न चाहन्छु। म सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। धेरै विषयवस्तु आइहाल्छन्। म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले लामो नगर्ने हामीले सल्लाह गरेका छौँ। त्यसैले म सोझै म सबै कमरेडलाई उत्साहित भएर यो अभियानमा लाग्नको निम्ति म सबैलाई अनुरोध गर्दछु। म यो कार्यक्रमका अभियन्ता कमरेड, यो समाजवादी युवा जागरण अभियानका यो पूर्वी क्षेत्रको चाहिँ संयोजक कमरेड प्रकाश शाहीलाई म आफ्नो मन्तव्य राखिदिनुको निम्ति अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।